नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आज फेरि म हजुरमाझ एकदमै छिटो बनाएर तयार हुने एकदमै मिठो तरिकाको आलु र करेलाको एकदमै मिठो भुजियाको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि एकदमै मिठो र एकदमै हेल्दी पनि हुन्छ। करेला हाम्रो शरीरको लागि एकदमै फाइदाजनक पनि हुन्छ। सुगर, प्रेसर भएको पेसेन्टलाई चाहिँ एकदमै राम्रो पनि हुन्छ अनि हाम्रो शरीरमा ब्लडलाई सफा गर्ने काम पनि गर्दछ। अब चाहिँ ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यसरी बनाएको आलु करेलाको भुजिया चाहिँ एकदमै स्वादिलो हुन्छ। यहाँ चाहिँ मैले तिते करेला लिएको छु। यो चाहिँ वेटमा लगभग 300 ग्राम छ। यसलाई चाहिँ मैले मजाले पखालेर लिएको छु। अब यसलाई म कटिङ गर्न गइरहेको छु। अब चाहिँ यो टुप्पो र यो फेदतिरको भागलाई चाहिँ यसरी कटिङ गरिदिने। आज चाहिँ मैले राउन्ड सेपमा करेला कटिङ गर्दिनँ। आज चाहिँ मैले भुजिया लामो लामो बनाएर कटिङ गर्छु। एउटा करेलाको यसरी मैले 3 भागमा कटिङ गरेँ अनि एउटालाई यसरी लिने। त्यसपछि पातलो पातलो बनाएको यसरी कटिङ गर्दै जाने। हजुरहरूलाई कस्तो सेपमा मनपर्छ त्यही अनुसार कटिङ गर्नुहोला। मैले चाहिँ यसमा आलु पनि मिक्स गर्छु, त्यही भएर आलुलाई यसरी कटिङ गरेको भएर करेलालाई पनि सेम सेपमा कटिङ गर्न गइरहेको छु। अब हामीले यो करेलाको बीजलाई चाहिँ बिर्सेर पनि खानु हुँदैन, यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई पत्थरीको समस्या निम्त्याउँछ, त्यही भएर यसको बीजलाई चाहिँ हामीले यसरी निकाल्न पनि सजिलो हुन्छ। यसरी निकाल्ने। यसै गरी म यो सबै करेलालाई कटिङ गर्दै जान्छु। अब म सबै कटिङ गर्छु। मैले करेलालाई एकदमै राम्रोसँग यसरी कटिङ गरिसकेको छु। हेर्नुहोस् त साथीहरू, अनि करेलाको भित्रको बीजलाई पनि मैले मजाले निकालिसकेको छु। यसरी खाँदा चाहिँ एकदमै हेल्दी हुन्छ। हजुरहरूले पनि यसै गरी बीजलाई निकालेर खानुहोला। त्यसपछि मैले करेलासँगै आलुलाई पनि यसरी कटिङ गरेर पानीमा डुबाएर राखेको थिएँ। आलु खाँदा चाहिँ साथीहरू सकेसम्म चाहिँ हामीले आलुलाई यसरी कटिङ गरेर 15 मिनट जति चाहिँ पानीमा भिजाएर खाँदा चाहिँ एकदमै राम्रो हेल्दी हुन्छ, हेल्थको लागि एकदम बेनिफिट हुन्छ। मैले चाहिँ त्यसै गरेको छु, हजुरहरूले पनि यसै गर्नुहोला। आफ्नो हेल्थलाई पनि केयर गर्नुपर्छ हामीले केही कुरा खानुभन्दा अगाडि। अब चाहिँ यो करेला आलुलाई म फ्राई गर्न गइरहेको छु। करेला फ्राई गर्नको लागि यहाँनिर मैले कराईलाई तताउन राखेको छु। कराई पनि तातिसकेको छ। यसमा चाहिँ मैले अब तेललाई राख्छु। तेल चाहिँ हामीले अरू तरकारीलाई भन्दा हल्का अलि बढी राख्नुपर्ने हुन्छ, नत्र डढ्छ। अब यो तेललाई अब तेल एकदमै राम्रोसँग तातिसकेको छ। यहाँनिर चाहिँ मैले रातो खोर्सानी र मेथीलाई राखेको छु। यसलाई मैले यहाँ राखेँ। त्यो हल्का फ्राई भइसकेपछि मैले यो आलुलाई राखेँ। सुरुमा चाहिँ हामीले आलुलाई फ्राई गर्नुपर्ने हुन्छ। आलुलाई राखेर चलाइदिने। अब आलुलाई चलाएर यसरी छोपेर पकाउने। यसलाई चाहिँ अब चलाइदिउँ। बेला बेलामा चाहिँ हामीले चलाउनु पर्ने हुन्छ, नत्र डढ्छ।
त्यसपछि आलु त्यत्तिको भइसकेपछि यो मैले करेलालाई पनि यसमा राखेँ। करेला राखेर राम्रोसँग चलाइदिने। अब यतिकै पाक्न दिने। अब फेरि चलाइदिउँ। यसलाई चाहिँ बेला बेलामा चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मैले करेलालाई राखिसकेपछि चाहिँ छोपिनँ, नत्र भने क्रिस्पी हुँदैन। त्यही भएर हामीले अब नछोपी पकाउनु पर्ने हुन्छ। यसरी ग्यासको फ्लेम चाहिँ हामीले हाईमा बनाउनु पर्ने हुन्छ, जसले गर्दा करेला पनि क्रिस्पी भएर पाक्न मद्दत गर्दछ। ल हेर्नुहोस् त साथीहरू, गोल्डन ब्राउन भइसकेको छ। अब मैले यसमा मसलाहरूलाई राख्न गइरहेको छु। सुरुमा बेसारलाई राख्छु। बेसारलाई राखेर चलाइदिने। त्यसपछि स्वाद अनुसार नुनलाई पनि राखिदिएँ। फेरि चलाइदिने। अब यसै गरी पकाउने। करेला चाहिँ हाम्रो शरीरको लागि एकदमै राम्रो हो। प्रेसर हाई अनि सुगर भएको मान्छेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। लो भएकोहरूलाई चाहिँ अलि ध्यान दिएर खानुपर्ने हुन्छ। करेलाले हाम्रो ब्लडलाई सफा गर्ने काम पनि गर्दछ अनि पोजिटिभ ऊर्जा पनि दिन्छ। त्यही भएर हामीले यो करेलालाई चाहिँ सिजन अनुसार खाँदा एकदमै राम्रो हुन्छ। अब यसै गरी पाक्न दिने। अब यत्तिको भइसकेपछि मैले यहाँनिर प्याज र लसुनलाई लिएको छु। यसले चाहिँ अझै स्वादिलो बनाउँछ। अब यसलाई राखेँ। हजुरहरूले नराखी पनि बनाउन सक्नुहुनेछ, मैले चाहिँ राखेको छु। एकदमै स्वादिलो हुन्छ। अब लगभग हाम्रो भुजिया चाहिँ बनेर रेडी हुन थालिसकेको छ। अब हामीले यसलाई 2 मिनट जति यतिकै छोडिदिने अनि हाम्रो भुजिया रेडी हुन्छ। यहाँ चाहिँ एकदमै मिठो तरिकाको करेला आलुको भुजिया यसरी बनेर रेडी भइसकेको छ। एकदमै स्वादिलो भएको छ। लसुन प्याजलाई पनि राखेको भएकोले। यहाँ चाहिँ मैले करेला र आलुको फ्राईलाई यसरी सर्भ गरेको छु। एकदमै मिठो भएको छ, एकदमै छिटै बनाएर तयार भएको छ। हजुर पनि यसै गरी करेलालाई बनाएर खानुहोला। एकपल्ट करेलाको फ्राई गरेर अन्तिममा चाहिँ प्याज र लसुनलाई मैले जसरी हालेर बनाउनु होला, कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपीको भिडियोको नोटिफिकेसन हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.